यति मात्र बाहिर जानु।
अब गर्ला भने आएको छु। त्यसको पहिलो परिचय गरेन भने योभन्दा मजबुत म तुरुन्तै घर बनाउँछु 2 महिनाभित्र।
फेरि अब चाहिँ त्यसमा कुनै पनि अनुमति नलिकन, कुनै पनि चाहिँ छलफलै नगरिकन तपाईँहरूले चाहिँ एउटा ढुङ्गा पनि राख्न पाउनुहुन्न क्या। यसको तालको मापदण्डभित्रको जमिन जति छ।
ल मैले यहाँ घर बनाएको भए तपाईँले भन्यो भने ल अर्को कुरो हो कि हामीभन्दा त हजुर धेरै टाढा हुनुहुन्छ, यो संरक्षण गर्ने त हामीले हो नि त।
अहिले तपाईँहरूले अरू थप संरचना बनाउनु भयो भने हामीले फेरि अर्को एक्सनमा जानुपर्ने नबनाउनु होला। हाम्रो आग्रह अहिले पनि छ, महानगरपालिका यहाँ हुन्छ।
समग्र
जग्गा त लाल पूर्जा छ भनेपछि भोलि नापी आएर कसरी छुट्याउनु पर्छ?
यहाँ आइरहेछ, उसलाई देखाउनु पर्यो नि मैले।
होइन, देखाउँदा तपाईँले किन गाडी राख्नु? अहिले यो संरचना किन बनाउनुहुन्छ?
मान्दैन उसले।
किन नमाने मान्दैन त नि।
गाह्रो लगाएर यत्तिकै रहने कुराले फेरि अर्को गाडी खस्छ, यहाँ मान्छे खस्छ, अनि तपाईँले नै फेरि भन्नुहुन्छ कि मलाई गाह्रो लाउन दिएर खाल्टो राख्नुभयो, तपाईँले मान्छे पार्नुभयो भनेर तपाईँले क्वेसन गर्न आउनुहुन्छ। त्यस्तो गर्नु हुँदैन, यो पुरै भत्काउनु। अनि त्यसपछि हामी यो अभियानमा
महानगरपालिका भत्काउन बाध्य हुन्छ।
त्यहाँदेखि यताको संरचना जति छ नि मापदण्डभित्रको संरचना, यो सबैलाई भत्काउनु भनेर पत्र काटौँ। अनि पत्र काटिसके पछाडि अनि उहाँहरूले के गर्नुहुन्छ त्यो अनुसार अगाडि
बढ्छ। मन्त्रीज्यू, उहाँले म भत्काएर सुरु गर्छु भन्नुभएको छ, म भत्काएर सुरु गर्छु भन्नुभएको छ, त्यहाँबाट भत्काउन सुरु गर्नु।
प्रदेश सरकार महानगरपालिकाले समग्र ताल सुन्दरीकरण गर्नु पर्यो, मेरो साथ छ।
Very nice, कति राम्रो कुरा।
अब अगाडि भएका ठाउँलाई हामीले कसरी त्यसलाई कन्ट्रोल गर्ने, कसरी कारवाही गर्ने, त्यो प्रक्रियामा हामी छलफल गरिरहेछौँ। हामी त्यसको एउटा चाहिँ टिम बनाएर हामीले काम गर्न खोजिरहेछौँ। सुन्नुहोस्, मेरो कुरा मेरो कुरा
हामीलाई चाहियो होइन, पैसा
मेरो कुरा सुन्नु न। अनि त्यस पछाडि अब योभन्दा अगाडि भएकाहरूलाई हामीले कसरी कारवाही गर्ने भनेर हामी एउटा मापदण्ड बनाएर कारवाही गर्ने तयारी गरिरहेछौँ। भनेपछि तपाईँहरूले त अब चाहिँ फेरि अब चाहिँ त्यसमा कुनै पनि अनुमति नलिकन, कुनै पनि चाहिँ छलफलै नगरिकन तपाईँहरूले चाहिँ एउटा ढुङ्गा पनि राख्न पाउनुहुन्न क्या। यसको तालको मापदण्डभित्रको जमिन जति छ, मापदण्डभित्रको महानगरपालिका उपमेयर यहीँ हुनुहुन्छ होइन, भनेपछि उहाँहरूले पनि अब चाहिँ अनुमति दिनुभएको छैन, तपाईँहरूसँग कुनै कुरा भएको छैन भनेपछि यो तालको मापदण्डभित्रको जमिनमा त तपाईँहरूले अनुमति बिना त केही पनि गर्न पाउनुहुन्न नि त, किन गर्नुभयो त नि त्यस्तो?
होइन, यसमा त त्यसो भने त सर हामी मात्रै पऱ्यौँ नि त, सबैजनाले यहाँबाट वहाँसम्म हेर्नुभयो भने अरूलाई मैले आक्षेप लाउन खोजेको होइन है,
होइन, यस्तो तपाईँहरू मात्रै पर्नुभयो होइन, तपाईँहरू मात्रै पर्नुभयो भन्ने होइन,
अपवादको रूपमा हामी पऱ्यौँ। यो समग्र लागू हुन्छ भने हामी हटाउन, छुटाउन, भत्काउन तयार छौँ।
यो हजुरहरूले यो सबै भत्काउनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ म तुरन्तै अहिले भत्काइदिन्छु, मिनट लाग्दैन। ल
त्यो शर्त हुँदैन,
त्यस्तो शर्त होइन,
welcome भन्छौँ, ताली पनि ठोक्छौँ।
होइन, त्यस्तो होइन। पहिलो कुरा सुन्नु, होइन, पहिलो कुरा यस्तो हो के, यो त के थियो भने हामी त तपाईँहरूले अहिले सुन्नुभएको छ, हामी सबै वडाका वडा अध्यक्षहरूदेखि लिएर सबै महानगरपालिकादेखि लिएर हामी एउटा गण्डकी प्रदेश सरकारकै योजनामा हामीले चाहिँ मिटिङ राखेर हामी औपचारिक रूपमा एउटा टिम बनाएको छौँ होइन।
पहिलो सुरुवात हाम्रोबाटै
सबै वडा अध्यक्षहरू, यहाँका मान्यज्यूहरूदेखि लिएर सबैलाई राखेर हामीले टिम बनाएर यसलाई एक्सनमा कसरी जाने भनेर हामी चाहिँ किन सबै टिमवर्क नबनाइकन एक्लै एक्सनमा बन्न त सकिन्न। राज्यको सबै सुन्नु एकछिन, सबै मेकानिजम बनाएर चाहिँ हामीले चाहिँ काम गर्नु पऱ्यो नि त। त्यो मेकानिजम बनाएर हामी काम गर्न खोज्दै त छौँ। अनि तपाईँहरूले चाहिँ मतलब यसलाई च्यालेन्ज त सरकारलाई त गर्नु भएन नि त, राज्यलाई त च्यालेन्ज गर्नु त भएन नि त।
यो ताल हाम्रो पनि हो नि, अब हामीले पनि
हो, अनि ताल त तपाईँहरूको पनि हो भनेपछि यो ताल त संरक्षण त सबैले गर्नु पर्ला नि।
टाढा हुनुहुन्छ, हामी त यसको नजिक
हामी त यहीँ हो,
हो कि होइन भन्नु त कत्रो बिल्डिङ बनाएको भए तपाईँले, ल मैले यहाँ घर बनाएको भए तपाईँले भन्यो भने ल अर्को कुरो हो कि हामीभन्दा त हजुर धेरै टाढा हुनुहुन्छ, यो संरक्षण गर्ने त हामीले हो नि त।
अहिले घर बनेकाहरूलाई पनि हामी कसरी एक्सनमा जाने भनेर हामी तयारी गर्दैछौँ।
त्यो हिसाबले जानु यहाँ गरे त दोषी भन्ने हिसाबले बुझिदिनु भएन, अरूले गरेको देखेर हामीले पनि गऱ्यौँ।
यो अब
हामीबाटै सुरु गर्नुपर्छ भने पहिला मबाटै सुरु गरौँ होइन, तर समग्र यो चाहिँ सबै यो ताल पेरिफेरीमा लागू हुनु पर्यो। अरूले गर्दै जाँदाखेरि हामी किन नगर्ने भन्ने मनोबल बढेको कुरा चाहिँ हो, त्यो चाहिँ कार्यान्वयन हुनुहुन्न। हामी त सचेत नागरिक हो, हामी बुझ्छौँ। पहिलो सुरुवात हामीबाट हुँदा पनि म खुसी छु।
यो पार्किङ पनि यसो राम्रो लाग्दैन, म बनाउँदिनँ।
यो तपाईँहरूले अहिले पार्किङ पनि गर्न पाउनुहुन्न, यो मापदण्डभित्र।
हुन्न, हाम्रो अगाडि नै बनायो भने त हामीले हाम्रै भ्यू
सुन्नु एकछिन, होइन, यसमा तपाईँहरूले अरू थप संरचना बनाउनु भयो भने हामीले फेरि अर्को एक्सनमा जानुपर्ने नबनाउनु होला। हाम्रो आग्रह अहिले पनि छ, महानगरपालिका यहाँ हुनुहुन्छ,
यो चाहिँ समग्र सबैलाई लागू गरिदियो कि एउटा नीति कार्ययोजना अनुसार दिनुहोस् न, हामीलाई चित्त बुझ्छ कि?
फेरि अर्को कुरा
अनुरोध हो कि अनुरोध सुन्नु त पर्यो नि त।
सुन्नु, तपाईँहरूको अनुरोध भनेको हामीलाई मात्रै किन कारवाही,
हाम्रो कन्सर्न भनेको समग्र पेरिफेरी फेवातालको कन्सर्न म पनि छु त्यसमा।
अरूले मिचिरहेछन्, तपाईँहरूले किन गर्नुभयो भन्ने कुरा हो होइन। हामी पहिलो कुरा थप अतिक्रमण हुन नदिने कुरालाई हामी पहिलो यो प्रक्रिया रोक्छौँ, बुझ्नुभयो नि। थप अतिक्रमण भनेको तपाईँहरूभित्र पर्यो, बुझ्नुभयो नि, पहिलो विषयवस्तु।
योभन्दा अगाडि अतिक्रमण भएको कुरा सुन्नु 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 सुन्नु
होइन, ताललाई अतिक्रमण गरेको जग्गा त आफ्नै हो नि, कहाँ
हजुरहरूले अतिक्रमण
मेरो कुरा सुन्नु,
अतिक्रमण भनिदिन्छ?
भनेपछि त अनि
हजुरले मन्त्री
मापदण्ड सुन्नु सुन्नु
अतिक्रमण मिल्छ। अनि अब
जस्तो मान्छेले अतिक्रमण भनिदिन्छ हामीलाई।
मेरो कुरा सुन्नु न,
हामीले यो पैसा तिरेर लिएको जग्गालाई चाहिँ अतिक्रमण
अतिक्रमण त हजुरहरू विशिष्ट मान्छेहरूले अतिक्रमण भन्न मिल्छ र?
यो तपाईँले जुन काम
भनिदिनुहोस् त हजुरहरूले नि।
मिल्दैन।
होइन तपाईँले
गर्नुभएको छ यो चाहिँ तपाईँले गर्न नहुने काम गर्नुभएको छ, अवैधानिक रूपमा बनाउनु भयो
हो, त्यसरी मापदण्ड मिचियो होला,
हो अनि
हो कुरा त्यो हो।
मापदण्ड मिचियो, तर अतिक्रमण त
मापदण्ड त मिच्यो त,
अतिक्रमण गरे त
होइन, जुन
भन्न मिलेन नि।
होइन नि त, आफ्नो जग्गा हो
हो मापदण्ड मिचिएपछि अतिक्रमण
कुरा वर्जित छ तपाईँले गर्नुभएको त्यो
अतिक्रमण
गैर कानुनी भयो होइन?
अतिक्रमण हो।
होइन,
तपाईँ होइन गैर कानुनी भयो भएन?
आफ्नो जग्गा हो कि होइन? यो जग्गा लगाएको
कानुन भन्नु होला बरु,
अनि
अतिक्रमण गरे होइन नि
अतिक्रमण त होइन नि सर।
अतिक्रमणै हो,
बुझ्नुभयो नि,
त।
गैर कानुनी ढङ्गले
कस्तो
तपाईँले अरूले
गरिसकेपछि कस्तो
जग्गा मिचेको त मैले?
एउटा ढुङ्गा राख्ने काम पनि गर्न नपाउने भनेपछि
कुरा गर्नुहुन्छ होइन? तपाईँ आयो त
शब्द
सिद्धिहाल्यो नि।
होइन,
तलमाथि होला,
अनुमति
होइन छोडिदिनुहोस्
समग्र प्रदेशको नीति
अतिक्रमण
नि।
कार्ययोजना भन्नुहोस्
त्यही त
हजुरले गर्दाखेरि मिडियाहरू सबैले अतिक्रमणकारी भन्छ
हामीलाई।
तपाईँले मैले नबनाएर त्यो भन्नुपर्छ भन्नु पऱ्यो कि मैले त्यो बनाएर भन्ने होइन कि
हामीलाई पिल्ला लगाएको छ, हामीलाई पिल्ला लगाएको छ,
छोडिदिनुहोस् क्या तपाईँले,
मैले त्यो नबनाएर भन्नुपर्छ भन्नु पऱ्यो कि तपाईँले।
हामीलाई भत्काएको नि, हामी अतिक्रमणकारी हो
होइन अरू
मैले
भन्नुहोस् सर। ल हामी हो त्यो भन्नु नि पऱ्यो, मापदण्ड गलत होस्,
भन्दा विपरीत गइसकेपछि, कानुनभन्दा विपरीत गइसकेपछि गैर कानुनी छ, यो अतिक्रमणै हो। तपाईँ किन राज्यलाई त च्यालेन्ज गर्नुभयो नि त, तपाईँले यो त किन
हो एकदम
होइन अतिक्रमण त होइन सर, अतिक्रमण
गर्नुभयो नि त नि, यो त गर्नुभयो नि त, यो त
यो आफ्नै जग्गामा
होइन।
राज्यलाई च्यालेन्ज गरेपछि के
चाहिँ
होइन, मेन
हुन्छ ल भन्नुहोस् त,
वाल लाउँदा
जानुभयो,
भन्नु न,
अतिक्रमण हुन्छ भन्ने
विधिभन्दा बाहिर जानुभयो।
यति मात्र कुरा भन्नु न, विधिभन्दा बाहिर
होइन, होइन,
हो त्यो होइन,
त जानुभयो त, कानुनभन्दा बाहिर त जानुभयो ल।
होइन सर, आफ्नो जग्गामा वाल लाउँदा अतिक्रमण
अरू कुरा सुन्नु सुन्नु,
अतिक्रमण त होइन।
हुन्छ,
अरू सुन्नुहोस्
आफ्नो
लुटेको हुन्छ, होइन
होइन,
सबैको जग्गा हो,
म्याडम भन्नुहोस् है।
होइन
हामीले भनेको छैन।
हजुर, हजुरलाई
सर, हाम्रो जवाब
सबैको हो,
हजारौँ भोट दिएर
जवाबको कुरा छैन,
होइन,
जिताएको हामीले
हामी बाधक होइनौँ,
हामीले
यो
समग्र
भनेको छैन,
अतिक्रमण हुन्छ भन्ने
कार्यान्वयन गरौँ।
सुन्नु होइन,
चाहिँ
कानुनसँग जान पर्यो, कानुनले जे भन्छ
मेरो भनाइ के हो भने तपाईँ सुन्नु सुन्नु एकछिन, तपाईँले भनेर तपाईँले गलत गर्ने अनि त्यस पछाडि फेरि
मान्नुहोस् अब, होइन मान्नुहोस् है।
होइन सर, अतिक्रमण त मान्दैन हामीलाई, कमसेकम हामीले अतिक्रमण काट्दा होइन नि, हाम्रो चित्त दुख्छ नि।
तपाईँ अझ अझ ठुलो स्वर गर्ने, त्यस्तो नि कहीँ कुरा हुन्छ? सुन्नु सुन्नु हो किन होइन?
होइन, मैले
तपाईँ जस्तो भन्नु मापदण्ड सुन्नु सुन्नु यहाँ सुन्नुहोस्
अब यसो रह्यो,
सरकारलाई मैले मजाले अतिक्रमण होइन भनेर
सुन्नुहोस् त, सुन्नुहोस् ल,
होइन,
अब
सुन्नुहोस् न।
छाप लाएर पैसा दिएको
अब मैले लास्ट मैले मेरो तर्फबाट
एकैछिन अब टुङ्ग्याउँछ हामी, लामो कुरा गर्न।
नगर्नुहोस् त।
हजुर हजुर हजुर
एउटा कुरो राखेँ। अब तपाईँहरूले यहाँ बनाउनु भयो होइन, अब तपाईँहरूले पर्मिसन लिनुभएको छैन, पर्मिसन
हजुर म्याडम, म
झरिरहेको
सुन्नुहोस् है, पर्मिसन लिनुभएको छैन, बनाइहाल्नुभयो।
सरी।
तपाईँहरूले अब यो पर्खाल चाहिँ नि जस्तो छ त्यस्तै बनाउनुहोस्, यो भत्काउनुहोस् हाम्रो तर्फबाट।
आफैले भत्काउनुहोस्,
त्यो पछि कानुनले के भन्छ जाने कुरा रह्यो, होइन भने हामीले भत्काउनु पर्छ, हामी भत्काउन बाध्य हुन्छौँ।
होइन, अब हामीलाई पनि बरु यो हजुरहरूले पहल गरिदिनुहोस्, यहाँको मौजाको बारेमा कुरा गरिदिनुहोस्।
ठिक छ, त्यो त
भत्काउने कुरा किन गर्नुहुन्छ?
हामीलाई पनि हामीलाई सुरु हाम्रो जग्गा हामी यतिकै तपाईँहरूले
यो लागि त अब यसलाई उस गरिदिने कुरा गरिदिनुहोस् न, अनि यसलाई भत्काउने भन्दा चाहिँ त
प्रक्रियामा तपाईँहरू जानु न, तपाईँले जस्तो
सबै अतिक्रमण
होइन, तपाईँ
डिस्टर्ब गरिदिएको हामीलाई मजा छैन, मजा आएको
तपाईँहरू
अतिक्रमण हुन्छ भने हामी भत्काउने
छैन,
सुन्नु
त त्यसमा त
पैसा तिरेर लिएको छ, तपाईँहरू डिस्टर्ब गर्नुहुन्छ हामीलाई।
तपाईँहरूले मुआब्जाको प्रक्रियामा महानगरपालिकामा, प्रदेश सरकारमा, सङ्घ सरकारमा कहाँ कहाँ निवेदन दिन पर्ने हो त्यो दिनुहोस्।
हजुर। अनि हजुरहरू त्यहाँ आएर यहाँ भत्काउनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भन्न त मिल्दै मिल्दैन।
बरु तपाईँहरू प्रक्रियागत रूपमा जानुहोस्। तपाईँहरूले हामीलाई जुन ठाउँबाट होइन सुन्नु सुन्नु तपाईँहरू सुन्नु न,
दिनुहुन्न नि उहाँले त, दिनुहुन्छ र अहिले पर्खाल दिनुहुन्छ हामीलाई।
भयो बाबा छोडिदिनु,
ए तेरि मेरो कुरा सुन्नु न, तपाईँहरूले एउटा कुरा के हुन्छ भने जुन कुरा गर्नुभयो नि यो पहिलो त तपाईँहरूले निवेदन दिएर एउटा प्रक्रियामा हाम्रो कि यो जग्गा लिइदिनु राज्यले, यो मापदण्डभित्रको जग्गा कि राज्यले हामीलाई मुआब्जा दिनुहोस् कि नभए हामीलाई संरचना बनाउनु दिनुहोस् भनेर तपाईँले प्रक्रियागत रूपमा जानुभयो भने
हजुर नमस्कार, सरी। हजुर
राज्यले लिनु पर्यो नि त, मेरो मात्रै लिएर भएन नि,
कस्तो कुरा गर्नुहुन्छ भने
जानु भएन कि जानु भएन, बनाएपछि तपाईँले यो कुरा गर्दै हुनुहुन्छ,
सबैको लिनु पर्यो नि।
तपाईँले त बनाएर
कहाँ जाने?
बनाएपछि यो कुरा गर्नुभयो,
राज्यलाई च्यालेन्ज दिएर अनि त्यस पछाडि बल्ल हामीलाई ठाउँ बोलाउनु हो, किन बोलाउनु भएन?
होइन नि, होइन, हजुरलाई म कुरा गर्छु राम्रोसँग सुन्नुहोस्, मेरो कुरा हजुरले नि बुझ्नुहोस् है, कुरा बुझिदिनुहोस्।
अनि
किनभने यो घर अगाडि घर भएको भएर यो पार्किङ इजी भयो भने उता, किनभने मैले लगाउने भए हामीले वहीँसम्म लगाउँथ्यौँ, हेर्नुहोस् है उतातिर वहीँसम्म लगाउँथ्यौँ, किनभने हामीलाई नि तालको माया छ। यसलाई अलिकति बढायो भने अलिकति होटेल चल्थ्यो, भोलि हामीले चलाउने हो।
होइन तालको माया भएको भए तपाईँले यो वाल लाउँदै लाउनुहुन्न, किन यसको ब्युटिफिकेसन भोलि हामीले चाहिँ जस्तो मान्नुहोस् भोलि राज्य होइन हजुरले एउटा कुरा के बुझ्नु भएन भने सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, तपाईँले अहिले जुन बनाइराख्नु भएको छ यो संरचना बनाइराख्नु भएको छ, भोलि हामीले यसको तालको ब्युटिफिकेसन गरौँ राज्यले भनेर योजना बनायौँ, ल बजेट भयो हामीले लगानी गर्न खोज्यौँ भने कहाँ लगानी गर्ने?
किन यो त माटोको लागि मात्रै, वानीको लागि मात्रै हो। हजुर हजुर, हामी छोडिदिने,
तपाईँले
हामी
हामी छोडिदिने, भोलि योजना ल्याउनु
होइन तपाईँले बनाएको भए संरचना भोलि हामीले भत्काउने भन्ने हुन्छ?
छोड्नु हिजोको आज छोड्नु भएको छैन भोलि छोड्नुहुन्न,
अहिले बनाउन नदिने कुरा होइन, अहिले होइन
होइन होइन, लेखेर दिन्छु म।
होइन होइन, सुन्नुहोस्, होइन
यो अहिले हामीलाई थाहा छैन,
त्यो गलत सबैले त्यही भने,
सुन्नुहोस् है,
हामीलाई थाहा छ नि त बनाएको संरचनाको मान्छेलाई भोलि कति माया हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन,
जतिले बनायो सबैले त्यही भनिरहेको
होइन, सरकारले दियोस्,
यो कुरा त बुझाएको छ नि।
अहिले भत्काउनु सक्नुहुन्छ होइन, त्यति बेला पनि भत्काउन सक्नुहुन्छ तपाईँले,
दिन्छु म।
होइन, सबैको
हो त्यसो त्यो होइन, त्यो होइन के तपाईँ
त्यो पनि सक्नुहुन्छ
सबैको आउनु पर्यो,
पहिलो कुरा होइन, सक्नुहुन्छ र सक्दिनँ भन्ने कुरा होइन,
तपाईँले होइन, त्यही त हो।
सबैको भत्काउँदै आउन सक्नु पर्यो।
होइन त्यस्तो कुरा होइन,
योजना लिएर आउनु, भत्काउनु, त्यति बेला जानु, त्यो भइहाल्यो नि।
होइन
योजना लिएर आउनु न,
कुनै छैन अहिले यत्रो ठुलो
यो जस्तै होइन
केही होइन, बोलेर मात्रै हुन्छ र सबैलाई।
योजना
त्यस्तो होइन क्या, त्यो तपाईँले
इस्यु चाहिँ यत्रो
कुनै योजना छैन, योजना
त्यस्तो गर्नुहुन्न, तपाईँ कहिले पनि
किन योजना छैन?
ल्याउनुहोस्, म सबभन्दा अगाडि मेरो नाम लिनुहोस्, म सही गर्छु।
सुन्नुहोस्
हामीसँग शर्त राख्ने है, कानुन अनुसार
सबैले, त्यो बनाएको सबैले त्यही भनिरहेको
बिना शर्त
जाने हो, शर्त राख्ने
छ, जसले यो काम गरिरहेको छ सबैले त्यही भनिरहेछन्।
तपाईँले भत्काउनु होला होइन,
को हो त पहिलो,
जे भए पनि
होइन बिना शर्त भत्काउनुहोस्,
पहिलो को हो त, अन्तिम को हो त?
हजुर,
यसलाई बिना शर्त भत्काउनुहोस्, त्यस पछाडि छलफल हुन्छ अरू कुरा, त्यस पछाडि छलफल गर्नुहोस्
यस्तो हुँदैन। सामग्री हटाउनुहोस्, जतन गर्नुहोस्, त्यसो गर्दा जतन
सामग्री बनाउने कि अब के बनाउने होइन क्या यहाँ।
होइन, होइन, यो
यो ढुङ्गाहरू जतन
होइन
जस्तो छ त्यस्तै बनाउनुहोस्।
गर्नुहोस् भन्यो भने हामीले भत्काउँछौँ,
ल
अनि मेरो जग्गा छुट्याइदिनु कसले त अनि
त्यति नै हो।
होइन
छुट्याउनु पर्यो। तपाईँको जग्गा जहाँ छ त्यहीँ छ
भत्काउनलाई त
तपाईँको जग्गा त
त, जे देखेर किन्नु भएको थियो त्यही छ त।
छुट्याइदिनु कसले त नि?
तपाईँको जग्गा त लाल पूर्जा छ भनेपछि भोलि नापी आएर कसरी छुट्याउनु पर्छ?
नापी आउँदैछ, यहाँ आइरहेछ, उसलाई म देखाउनु पऱ्यो नि मैले।
लाल छुट्याउनु कस्तो कुरा होइन, देखाउँदा तपाईँले किन गरिराख्नु? अहिले यो संरचना किन बनाउनुहुन्छ त नि?
किन गाडी मान्दैन उसले?
किन नमाने मान्दैन त नि।
होइन, त्यता नजाउँ सर, त्यता नजाउँ।
अनि तपाईँले त्यो मापदण्डभित्र अहिले
अघि तपाईँले के भन्नुभएको छ भने अब
हामी सबतिर जाँदैनौँ।
संरचना किन बनाउनुहुन्छ?
यति बुझेपछि तपाईँले यो कुरा गर्नु हुँदैन।
यति कुरा मात्रै हो नि, त्यस्तो कुरा नि
जग्गाको अवस्था जे छ त्यही अवस्थामा राख्नुहोस्।
सर ल ठिक छ, अहिले चाहिँ अहिले म केही गर्दिनँ, अहिले
त्यसो गर्दा तपाईँको यो चाहिँ अलिकति भए पनि पैसा केही जोगिएला सम्पत्ति होइन, नत्र भने
ल भयो भयो, अब हजुरहरूले
यो यसलाई भत्काएर तपाईँले अहिले छोड्नुहोस्,
जे छ
होइन, यो अवस्था जे छ तपाईँले गाह्रो
भत्काउनुहोस्।
अवस्था जस्तो थियो त्यस्तै बनाउनु।
लाउनुभन्दा अगाडिको अवस्थामा जानुपर्छ।
जे छ त्यसैमा राख्नुहोस्।
यो गाह्रो लगाएर यत्तिकै रहने कुराले फेरि अर्को गाडी खस्छ, यहाँ मान्छे खस्छ, अनि तपाईँले नै फेरि भन्नुहुन्छ कि मलाई गाह्रो लाउन दिएर खाल्टो राख्नुभयो, तपाईँले मान्छे पार्नुभयो भनेर तपाईँले क्वेसन गर्न आउनुहुन्छ।
यहाँ मान्छे आउँछ
त्यस्तो गर्नु हुँदैन, यो पुरै भत्काउनु।
तपाईँ आफै भत्काउनु होला, होइन भने महानगरपालिका
अनि त्यसपछि हामी यो अभियानमा लाग्छौँ।
त्यो अब यो बनाइसकेकोलाई चाहिँ
भत्काउन बाध्य हुन्छ।
होइन, यसलाई भत्काउनुहोस्, यसलाई भत्काएर अनि छलफल गरौँ, भत्काएर मात्रै कुरा गरौँ कि अरू कुरा होइन।
उयो नगरिदिनुहोस् होइन, प्लिज होइन। अब भत्काउनु भए त के, भत्काए त के छ, अब सँगै एक सबै सबै भत्काइदिनुहोस्, किन मेरो मात्रै म मात्रै
त्यस्तो
तपाईँले त्यो
अन्याय हुन्छु।
यस्तो शर्त नराख्नुहोस्।
शर्तमा गर्नुभएको थियो त, तपाईँले त्यो शर्तमा गर्नुभएको होइन नि।
तपाईँ यदि तपाईँ सच्चा नागरिक हो भने त्यो शर्त नराख्नुहोस् कहिले पनि। म अहिले पनि भन्छु, तपाईँ सच्चा नागरिक हो भने तपाईँले कहिले पनि त्यो शर्त राखेर होइन।
हजुर
अर्कोले चाहिँ त्यसो भने त अर्काले चाहिँ गडबडी गर्यो, अर्काले चाहिँ मान्छे मार्यो भने तपाईँ पनि मान्छे मार्न जानुहुन्छ, त्यही गर्नुहुन्छ ल भन्नुहोस् त।
अर्कोले भन्छ तपाईँले हिजो लगाएको भत्काउनुहोस् अनि म अलि अगाडि लगाएको भत्काउँछु भनेर अर्कोले भन्यो भने जवाब छ तपाईँसँग?
अर्काले गैर कानुनी ढङ्गले चाहिँ गडबडी गर्यो भने तपाईँले पनि त्यही गर्दै जानुहुन्छ, त्यही हुन्छ। तपाईँ हाम्रो मानवीयता त्यही हो, हामी राज्यको सच्चा नागरिक त्यही हो, त्यो त होइन होला नि त।
हामीसँग जवाब छ? त्यो त हुँदैन त। गर्न हुने कि नहुने, नहुने सिद्धिहाल्यो।
भयो। हजुरहरूले आतङ्ककारी के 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 कारी के के कारी तपाईँ
ल
आतङ्ककारी त भनेकै
अब
फेरि कसले भनेको छ
छैन,
जम्मै
आतङ्ककारी हजुरलाई?
आतङ्ककारी त भनेकै छैन।
कसले भनेको छ आतङ्ककारी हजुरलाई?
जस्तो
धर्मशाली भन्नुभएको छ,
होइन, भनेको
लुटेर खाएको जस्तो चाहिँ
धर्मशाली
भनेको होइन, भनेको एकदम भनेको कुरालाई भनेको भन्ने हो, भनेको कुरालाई फेरि मापदण्ड त मिच्नु भयो नि त तपाईँहरूले, मापदण्ड त मिच्नु भयो नि।
भनेर चाहिँ कुरा गर्नु भयो। ठिक छ, अब यसलाई चाहिँ योभन्दा कुरा अगाडि नबढाउँ। हजुरहरू क्यामेराहरू सबै स्टप गरिदिनु प्लिज, स्टप गरिदिनु
सबैतिर मेन्सन ल आउँदै गर्दा
ठिक छ, होइन
क्यामेराहरू।
अहिले यहाँको मात्रै प्रश्न भयो, सुन्नुहोस् न,
त्यो त गरिन्छ
यसको लागि चाहिँ त
यसलाई पनि हटाउनु होइन, सुन्नुहोस् न, सबैले गर्नु पऱ्यो।
होइन, सबै हटाइदिने। यहाँको संरचना अहिले जे छ होइन,
यो एउटा बाधक, तपाईँले एकचोटि धकालिदियो भने सिद्धिन्छ भने सबै कार्यान्वयन हुनु पऱ्यो कि
तेरि तपाईँ अघि मैले भने सच्चा नागरिक होइन, सच्चा नागरिकले सुरु गर्ने हो पहिला, सच्चा नागरिकले सुरु गर्ने हो।
अरूले गरेन भनेर भने तपाईँले बुझ्नु भएन। सच्चा नागरिक त्योभन्दा कुरा सुन्नु सर, सुरु गराउने चाहने त्यही भएर हामीलाई सुरु गऱ्यो, अरू भत्काउने सुरु गर्नुहोस्, पहिला म भत्काउँछु होइन भने तेरो भत्काए अरू हेरौँला
तपाईँहरू सच्चा नागरिक हुन चाहने कि नचाहने, यति कुरा मात्रै हाम्रो क्वेसन तपाईँहरूलाई होइन।
आउनु भत्काउन
भन्नु भएन। मैले पुरेको छैन सर, मैले पुरेछु र
त्यो होइन, हाम्रो महानगरपालिका
सुन्नु न, यहाँ पुरिएको छैन होइन सर, सिमाना छुट्टी नै आउँदै भयो सर।
त्यसो भयो क्या, यहाँ पुर्ने योजना छैन, यहाँ पुर्ने योजना छ।
हजुर
कुरा त ऊ बराबरै हो नि, बराबरै होइन होइन।
बराबर होइन, नो त्यता पुर्यो यता पुर्यो होइन, म बिचमा छु, उता पहिला पुर्यो
अब यो पर्खाल छ, यो छ, तपाईँले यो काम गर्न नहुने भनेपछि नगर्नु, सिद्धिहाल्यो। आफैले हटाउँदा सामान जोगिने भयो जोगाउनुहोस् होइन, नत्र भने भत्किन्छ। अहिले हामी यति मात्रै भन्छौँ।
यसो गरौँ कि यसलाई के गरौँ भने त्यहाँदेखि यताको संरचना जति छ नि, मापदण्डभित्रको संरचना, यो सबैलाई भत्काउनु भनेर पत्र काटौँ। अनि पत्र काटिसके पछाडि अनि उहाँहरूले के गर्नुहुन्छ त्यो अनुसार अगाडि बढ्नु
एकदम
होइन। यो अघि 3 दिनभित्र प्रमाणसहित भन्नुभएको छ, प्रमाण त अघि लिनु पनि भयो, यताको अघि पत्र आएर होइन सर, सुनिदिनु अनि पो सोल्युसन आउँछ होइन।
है। सुन्नु होइन, होइन,
मन्त्रीज्यू हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, हामी बाधक होइन कि भत्काउन। आजै भत्काउनु हेरेको चाहनुहुन्छ भने म अहिले तुरुन्तै भत्काइदिन्छु, तर म एउटाले भत्काएर ताल सुन्दर सुन्दर हुँदैन नि त, अरूले पनि साथ दियोस्, त्यसको अगुवाई मैले गर्न तयार छु सर,
तपाईँले सुन्दर कामको थालनी तपाईँले गर्नुहोस्, तपाईँकोबाट त्यो अभियानमा जोडिनुहुन्छ, धन्यवाद छ तपाईँलाई।
हामी तपाईँको प्रशंसा गरेर अरूलाई भत्काउनु भन्छौँ कि हामीले, सुन्नु भएन?
साथ दिनुहोस्। अहिले भत्काउँ न ल, क्यामेरा मिडियामा हुन्छ, अहिले भत्काइदिनु, म अहिले तयार छु, भत्काइदिन
सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, एकदम सुरु गर्नुहोस्।
तपाईँको प्रशंसा गरेर हामी अरूलाई भत्काउनु भन्छौँ नि त, त्यो गर्छौँ नि त।
भत्काउँदा
तपाईँले यो अभियानमा नजानेर होइन, जानेर सहयोग गर्दै हुनुहुन्छ, अहिले हामी हस्पिटल गर्न
सर। यो चुनौती होइन, ताल समग्र सबैको हुनु पर्यो, तपाईँहरूकै रोबरमा अथवा म अहिले भर्खरै भत्काउन तयार छु, यो चुनौती होइन, तर समग्र लागु हुनु पर्यो कि
होइन, यस्तो हो, सुन्नुहोस्, तपाईँले हाम्रो कुरा बुझ्नु भएन, सुन्नुहोस् न, होइन यो बाबत तपाईँ फेरि तपाईँ शर्तमा आउनुभयो कि
शर्त, यो बिना शर्त होइन सर, मैले
सर लागु गर्नलाई
तपाईँले
पुरेको होइन
तपाईँले विश्वास गर्नुभयो, त्यो राम्रो कुरा
कुरै भन्नाले यो उकाइदिनु त हो नि, ठुलो कुरो अरू अरू भएको कुराहरूलाई फेरि।
सुन्नुहोस् न, तपाईँको नाम के भन्नुभयो अरे? के नाम
गर्नुहोस्, त्यो राम्रो छ। लाउनु मन्त्रीज्यू, उहाँले म भत्काएर सुरु गर्छु भन्नुभएको छ,
मन्त्रीज्यू,
हो?
म भत्काएर सुरु गर्छु भन्नुभएको छ, त्यहाँबाट भत्काउनु सुरु गर्नुहोस् है।
ल सुरु गरिदिनुहोस्।
तपाईँले सुरुवात गर्नुहोस्, यो अभियान चल्छ अगाडि।
अब यही हो, यही हो, हामीले सच्चा नागरिक भनेर भन्ने यही हो।
सर तपाईँले भत्काएपछि क्वेसन चाहिँ गर्छौँ है हामी, फेरि क्वेसन गर्छौँ, त्यसको एन्सर चाहिँ दिनु।
अनि त्यो त भइहाल्नुहुन्छ क्या।
यो त प्रदेश सरकार महानगरपालिकाले समग्र ताल सुन्दरीकरण गर्नु पर्यो, म मेरो साथ छ।
आहा, भेरी नाइस, कति राम्रो कुरा।
ओके ओके, राम्रो राम्रो।
ल
यो त तपाईँले चाहिँ त्यो पुरानो बाटो त एकछिन म मिस्त्री बोलाउँछु।
ओहो,
यो सुरुवात हो, होइन यो सुरुवात हो, अब अरू अरू होइन
यो तरिकाले भटाउनुहोस्, त्यसपछि तपाईँले एक्सन भएन आफ्नो तरिकाले गर्नु।
समग्र महानगर प्रदेश सरकारले ताल सुन्दरीकरण गर्नलाई र यो फुड ट्र्याकको व्यवस्था गरोस् होइन। हामी अझै के गर्नुपर्ने, आर्थिक सहयोग गर्नुपर्छ भने हामी महानगरपालिका सहयोग गर्न तयार छौँ, यो हामी कुनै बाधक होइन कि, तर आफ्नो एरिया छुटाउन पाउनुपर्छ यो आफ्नो
Thank you, यो हामी सबैको दायित्व हो। Thank you very much. ल
एउटा कुरा, अनुगमनमा आएर अनुगमन टोलीको अगाडि यसरी भत्काउनु थियो भने हिजो किन वाल लाउनु?
thank you.
होइन। यो टेम्पोरेरी हो, एनी टाइम यो, किनभने तालको 65 मिटरको मापदण्डको कुरा जानकारी थियो, आफ्नो जग्गा छुटाउन अरूले छुटाएको भएर मैले मेरो छुटाएको,
यसको मतलब ताल त तपाईँले मिच्नु भएको रहेछ नि त।
बस,
यो लक एनी टाइम निकाल्नु मिल्यो, सिमेन्टेड छैन नि त।
सर तपाईँलाई मेरो एउटा क्वेसन छ सर, तपाईँलाई क्वेसन के छ भने हामीले अब यो मैले मेरै कुरा गर्दाखेरि हो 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 सर, पछिल्लो समयमा सर
ठिक छ भन्नुहोस्। समग्र यो जोगियोस् भन्ने हिसाबले मैले धेरै हेरेँ, यहाँ थोरै डोजर हान्यो गयो, यो के हुने रहेछ त नि भन्दा बुझ्नलाई पनि मैले लक Temporary हालेको के हो।
thank you.
सर
हाम्रो अनुरोध स्वीकार्नु भएको छ, धन्यवाद छ तपाईँलाई।
हस्
यो
ठिक छ यो
धन्यवाद।
अभियान अगाडि बढ्छ।
यो उदाहरणीय काम हो, तर मेरो एउटा क्वेसन छ।
भन्नुहोस् प्लिज।
हामीले यो विषयमा रिपोर्टिङ गरिरहेको थियौँ, विभिन्न सञ्चार माध्यममा यो वाल बनेको विषयमा पनि न्युजहरू आएको थियो।
हजुर हजुर,
तपाईँलाई यो गलत रहेछ, मैले यो जे गरिरहेको छु त्यो गलत छ भन्ने कुरा चाहिँ अनुभूति रहेछ?
गलत होइन, यसलाई इसो गरेर समग्र प्रदेश सरकार र पोखरा महानगरपालिकाले तालको मापदण्डलाई कार्यान्वयन गर्ने सन्दर्भ र जनतालाई त्यो के अरे आतङ्कित नबनाओस् भन्ने सन्दर्भमा मात्र हो, यो एउटा साङ्केतिक मात्र हो।
त्यही त हो। त्यही त, ताल संरक्षणको बाधक।
यसलाई मैले यो कुनै भौतिक संरचना बनाउनको लागि होइन, यो कार्यान्वयन होस्, महानगरपालिकाले प्रदेशले गरोस् भन्ने एउटा सचेत गराएको भन्दा कार्यान्वयन भएन।
ठिक छ सर, ठिक छ सर, ठिक छ सर। यो सर, यो सर, यो एकदम यो उदाहरणीय छ, यसलाई सम्मान गरेँ मैले है, तपाईँको यो कामलाई एकदम उच्च सम्मान गरेँ।
हजुर हजुर हजुर
तर तपाईँले यो वाल लगाउँदै गर्दाखेरि चाहिँ तालको ब्युटिफिकेसनको बाधक हो भन्ने कुरा त रियलाइज रहेछ नि तपाईँलाई।
हजुर, कमसेकम मैले लगाउँदै लगाउँदा अहिले मिडिया पर्सन, गण्डकी प्रदेश सरकार, महानगरपालिकाले अब समग्र ताल संरक्षण गर्छु भन्ने आवाजमा त पुग्यो नि त, त्यसको एउटा उता रहन सक्यो नि सर, सकारात्मक हो नि त यो कुरा त।
हो हो, भनेपछि यो सर, यो भत्काउनका लागि चाहिँ, यो भत्काउनका लागि बनाएर छ नि त तपाईँले।
महानगरपालिका प्रदेश सरकारलाई यो एउटा साङ्केतिक हो सर, मैले भत्काइदिएर समग्र यसको सुन्दरता बढ्छ भने यसको लागत, यसको क्षतिसँग मलाई कुनै प्रभाव छैन।
हजुर,
तालको सुरक्षा हुनु पर्यो,
सरकारले केही गर्छ, सरकारले केही गर्छ भन्ने तपाईँलाई आशा छ?
अब गर्ला भन्ने आश हो। त्यसको पहिलो परिचय गरेन भने योभन्दा मजबुत म तुरुन्तै घर बनाउँछु 2 महिनाभित्रमा, त्यो पनि हो।
ओके, हो, यो पोइन्ट भयो।
यो तपाईँ मिडियाबाजीहरू हुनुहुन्छ, समग्र मापदण्ड मिचेकोहरूले अरू पनि हटाउनु पर्यो, यो अरू चिजहरू पनि म हटाइदिन्छु, किनभने समग्र यो कानुन भनेको सबैलाई समान हुनु पर्यो कि।
हजुर हजुर, अब भनेपछि प्रदेश सरकारलाई र यो महानगरपालिकालाई यो सबै व्यवस्थित गर्नका लागि एउटा चुनौती थपिएको छ।
पोखरा महानगरपालिकाले हजुर गरोस् हो, त्यसको अग्रसर भएर म अगाडि हिँड्न तयार छु। तपाईँ मिडियाकर्मीहरूले पनि साथमा चाहिँ व्यवहार पनि हुनु पऱ्यो कि।
हस्, धन्यवाद।
धन्यवाद।
शुभ नाम भन्दिनँ तपाईँको।
दाइ के नम्बर दाइ?
मेरो शिवकुमार बास्तोला।
यहाँ शिव दाइ। ल
जम्मा गरेको बजेट तपाईँ हामी सबैले तिरेको करले जम्मा गरेको बजेट कति जम्मा भएको छ त्यसको आधारमा बनाउनु त हो नि, एकैचोटि त बन्दैन होला नि त।
त्यति त हो फरक, न त तपाईँले मान्ने मन नपरेको हो। यो देशको नागरिक त म पनि हो नि, मलाई पनि कानुन लाग्ने हो, तपाईँलाई पनि कानुन लाग्ने हो।
अनि
कानुन सबैले मान्नुपर्छ, मान्नु हो।
कानुन त तपाईँ हामीले सबैले मान्नु पर्यो, लाग्न लागिहाल्छ।
तर राज्य राज्य भन्दा कति भयो हामी पीडित
अनि
अलिकति छोटो म थोरै सोध्छु यो विषयमा भन्छु।
कति पीडितलाई।
ल
खास गरी यो फैसलासित जोडिएको विषय जोडिएर आउँछ होइन। खास गरी अदालतले एउटा सीमा तोकेर फैसला त गरेको थियो। खास गरी अधिकरणको विषय र यो क्षेत्राधिकार यो विषयमा अलिकति टुङ्ग्याउनु पर्ने कुराहरू चाहिँ महानगरले र प्रदेश सरकारले काम गरेनन् भन्ने आम नागरिकको गुनासो पनि छ। तपाईँले यो टुङ्ग्याउने काम चाहिँ कहिले गरिदिनुहुन्छ? खालि यो आउने भत्काउने यस्तो देखा जस्तो गर्ने मात्रै भयो क्या?
होइन, यस्तो छ, अगाडि हामी अब जस्तो केन्द्र सरकारले पुण्य पौडेलको नेतृत्वमा एउटा आयोग पनि बनाएको थियो, त्यसको बारेमा मापदण्ड निर्धारण गर्ने हिसाबले र यसको क्षेत्र जमिन चाहिँ निर्धारण गर्ने गरेर त्यो प्रतिवेदन अहिले विचाराधीनमा छ र त्यो प्रतिवेदन चाहिँ सार्वजनिक भइसके पछाडि त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयवस्तु हामी जान्छौँ। र हिजो चाहिँ एउटा प्रक्रियामा अगाडि बढिसकेको छ र त्यो प्रक्रिया नटुङ्गिउन्जेलसम्म हामी जे पुरानो मापदण्ड छ त्यो पुरानो मापदण्डलाई कायम गरेर हामी फेरि राज्यले त्यसलाई नियन्त्रण गर्ने प्रक्रियामा अगाडि बढिरहेको छौँ।
खास गरी अदालतको अलिकति नि तोकिएकै समय थियो क्या, त्यो समयलाई अलिकति घर्कियो होइन। त्यो कार्यान्वयन गर्नमा अलिकति के तपाईँहरूलाई अप्ठ्यारो चाहिँ कहाँनिर हो सरकारलाई भन्ने बुझिएन कि?
होइन, त्यो त कार्यान्वयन गर्नका निमित्त सरकारका प्रतिनिधिहरूको इच्छाशक्तिमा पनि भर पर्छ। हेर्नुहोस् होइन, सायद अब मलाई तपाईँहरूसँग भित्र हृदयदेखि भन्न मन लागेको कुरा के हो भने 2 वर्ष समय हाम्रो लागि यो चाहिने देखिन्छ, किनभने कानुनी प्रक्रिया पनि पुरा गर्नु पर्यो, जनतासँग छलफल अन्तर्क्रिया पनि गर्नु पर्यो र त्यस पछाडि त्यो मापदण्डभित्र रहेको जमिनलाई हामीले चाहिँ फेरि सबै कुरा चाहिँ नाप नक्सा सबै कुरा चाहिँ विन्यास पनि गर्नु पर्यो र त्यसको आधारमा हामीले काम गर्न पर्ने देखिन्छ। किन बिना प्रक्रिया, बिना चाहिँ कानुन, बिना चाहिँ छलफल त चाहिँ फेरि चाहिँ मान्छेलाई जबरजस्त आएर चाहिँ कानुन प्रयोग गर्ने भन्ने कुरा त हुँदैन। त्यो त छलफल गरेर चाहिँ त्यसपछि अन्तर्क्रिया गरेर नभएका संरचनामा बनाउन नदिने, जहाँ संरचना बनेकै छैनन् त्यो ठाउँमा बनाउने, त्यो जो संरचना अगाडि मिचेर बनाउनु भयो उहाँहरूलाई फेरि चाहिँ थप बनाउन नदिने र चाहिँ त्यसलाई भत्काउनलाई चाहिँ के प्रक्रिया अगाडि बढाउने भन्ने कुरा कानुनी प्रक्रिया अगाडि बढाउने गरेर हामीले तयारी गरिराखेका छौँ। त्यो कुरा चाहिँ अदालतको चाहिँ सम्मान गरेर हामीले त्यसलाई छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लागिराखेका छौँ। हामी महानगरपालिका हाम्रो बिचमा हामी छलफल गरेर यो प्रक्रियालाई चाहिँ तुरुन्तै अगाडि बढाउने गरेर हामी तयारी गर्छौँ।
मिडियाबाट।